यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको पहिलो बैठक आज भएको छ। सम्मान्य सभामुख देवराज घिमिरेज्यूको उपस्थितिमा बैठक शुभारम्भ भएको छ र समितिका सातैजना सदस्यज्यूहरू, मान्य सदस्यज्यूहरूसहित हामीले बैठकमा समितिको कामलाई अघि बढाउने सन्दर्भमा छलफल गरेका छौँ र आज हामीले परिचय सँगसँगै सामान्य केही निर्णय मात्रै गरेका छौँ, जस्तो कार्यविधि बनाउनु पर्नेछ। समितिको आन्तरिक चाहिँ कार्यविधि मसौदा गर्न एउटा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना निर्धारित समय छ 3 महिनाको, त्यसलाई पनि मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मसौदा गर्न जिम्मा दिने काम भएको छ। सामान्य सभामुखज्यूले औपचारिक रूपमा प्रतिनिधि सभाबाट पारित समितिको टिओआर, यसको सहमति, राजनीतिक सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको त्यो दस्तावेज पनि हामीलाई हस्तान्तरण गर्नुभएको छ र हामीले बढीमा 2 दिनभित्र, हामीले त एक दिनमै सकाउनुपर्छ भनेका छौँ, तर बढीमा 2 दिनभित्र यो कार्यविधि मसौदा गरिसकेपछि त्यसलाई छलफल गरेर टुङ्ग्याउन अर्को बैठक गर्ने गरी आजको बैठक सकिएको छ। म यति जानकारी गराउन चाहन्छु।
कार्यविधि कसको नेतृत्वमा?
कार्यविधिमै चाहिँ अलिकति विवाद हो भनेको कसरी
कार्यविधि
केही पनि विवाद
जाने?
कसको नेतृत्वमा, कति सदस्य?
छैन, तपाईँहरूले यो विवादको केही पनि कल्पनै नगर्नुहोस्। अहिले हामी आज औपचारिक रूपमा बैठकमा जुट्यौँ। लागेका विषयहरू, यसको समय के, अवधि के, यो कार्यक्षेत्रकै चाहिँ बुझाइको एकरूपता कसरी, साझा धारणा कसरी, हामी विभिन्न पार्टीका त छौँ अवश्य, तर हामी एउटा समस्याको समाधानका निम्ति यो चाहिँ जिम्मेवारी प्राप्त गरेर यो समितिमा छौँ। त्यसो भएको हुनाले हामी अहिले विवादतिर धारणागत भिन्नता आउन सक्छन्, त्यस्तो पनि केही आएको छैन। यसलाई साझा रूपमा सहकारीको समस्यालाई खास रूपमा सम्बोधन गर्ने, समाधान गर्ने गरी तोकिएका अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएरै हामीले काम सम्पन्न गर्नुपर्छ भन्ने छलफल भएको छ। त्यसो भएको हुनाले यसलाई हामीले आज सुरुवाती बैठक, पहिलो बैठकका रूपमा सामान्य कामको पहिलो स्टेपका रूपमा मात्रै लिएका छौँ र अर्को बैठक हामी शुक्रबार नै गर्नुपर्छ। त्यतिन्जेलसम्म हाम्रो कार्यविधि लगायतका यो चाहिँ अघि मैले भनेका चिजहरूको बारेमा टुङ्गो गर्नुपर्छ भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। धन्यवाद।
कार्यालय कर्मचारीहरूको व्यवस्थापन भइसक्यो।
संसद सचिवालयले यसको प्रबन्ध मिलाएरै यो बैठक गरिएको। आज हाउस पनि चलिराखेको हुनाले, बजेटमाथिको छलफलको क्रम जारी रहेको हुनाले सभामुखज्यूको समयलाई मध्यनजर गरेर हामीले यहाँ चाहिँ बैठक गऱ्यौँ। हाम्रो कार्यालय संसद सचिवालय भवनमै रहन्छ। त्यसपछि कर्मचारीहरूको पनि प्रबन्ध संसद सचिवालयले गरिदिने हो। यो विशेष छानबिन समिति भएको हुनाले यसका निम्ति आवश्यक पर्ने समितिको सचिव, उपसचिव, शाखा अधिकृत सहित आवश्यक चाहिँ कर्मचारीको प्रबन्ध संसद सचिवालयले गरेको छ। यसमा विज्ञहरूको सहयोग चाहिन्छ, विशेषज्ञहरूको सहयोग लिनुपर्ने हुन्छ। यी सबै सन्दर्भमा के गर्ने, यो मसौदा सँगसँगै यसमा पनि ठोस सुझावहरू आउन् भनेर, ताकि हामी समितिका सबै बसेर छलफल गर्न सकौँ भनेर त्यो चाहिँ जिम्मेवारी उहाँहरूलाई दिएका छौँ। हस्,
धेरैले के भनेको छन् भने यो टिओआरको एउटा मुद्दा छ नि, गोर्खा मिडिया अनि त्यसमा संलग्न व्यक्ति, यसको अर्थ आफ्नो लाउन सक्छन् सत्ता पक्ष र प्रतिपक्षले भन्ने कुरो छ।
त्यो दिन आयो भने अर्थ लाग्यो भने फेरि म तपाईँहरूको बिचमा आउँछु। अहिले अर्थ लागेको छैन। अहिले टिओआर चाहिँ हामीलाई साझा रूपमा 4वटा बुँदामा दिइएको छ। हामी त्यसमै केन्द्रित हुन्छौँ। त्यसमा कुनै अर्थ लाग्ने गरी हामी छलफलमा पुगेकै छौँ।
जस्तै विशेष छानबिन समिति गठन भएको एक साता पनि बढी भइसकेको छ, तपाईँहरूलाई 3 महिनाको चाहिँ क्षेत्राधिकार दिएको छ, कार्यावधि 3 महिनाको छ। यो समयमा तोकिएको समयमा सकिन्छ भन्ने के ग्यारेन्टी छ?
हामी एक हप्ता जति ढिलो त भयो, हाम्रा निर्धारित कार्यक्रमहरू थिए। आज बैठक बसेको मितिले 3 महिनाको अवधि काउन्टडाउन हुन्छ।
त्यसो भएको हुनाले अब यो 7 महिना के अरे 7 दिन चाहिँ अगाडि जुन हामीलाई बैठक बस्न समय लाग्यो, यो आन्तरिक व्यवस्थापनदेखि हाम्रा आफ्नै पनि निर्धारित कार्य व्यस्तता थिए, ती चाहिँ हामीले यताउता गर्न सक्दैनथ्यौँ।
व्यस्तता
म आफै राजधानी बाहिर थिएँ, प्युठानमा थिएँ, गुल्मीमा थिएँ। त्यसो भएको हुनाले आजदेखि हाम्रो काम प्रारम्भ भएको छ र 3 महिना पनि आजदेखि प्रारम्भ भएको छ। समितिका सबै मान्य सदस्यज्यूहरूले हामीले 3 महिनाभित्र यो काम सम्पन्न गर्नुपर्छ, अहोरात्र काम गरेर पनि सम्पन्न गर्नुपर्छ भन्ने त्यो प्रतिबद्धता राख्नु भएको छ र समितिको बैठकको आजको प्रतिबद्धता पनि त्यही रहेको छ।
अहिले नै सकिएन भने 3 महिना थपाउलान भन्नेतिर त त्यो सोच्ने कुरो।
हामी थप्ने कुरा त हामीले सोच्ने विषय होइन यो। हामी त्यतातिर छलफल पनि गरेका छैनौँ, सोचेका पनि छैनौँ। हामीले 3 महिना बुझेका छौँ, 3 महिना हामीलाई थाहा छ।